ल हुनु पर्यो यतातिर। के भन्ने, नमस्कार सबैलाई।
नमस्कार नमस्कार।
हेलो भाइ।
आधा आधा
अब हामी चाहिँ रेडी हुन लाग्यो, ठ्याक्कै 9:30 हुँदैछ। अनि तयार जानको लागि सबै साथीभाइहरू। ल यता पसलहरू बन्द भयो।
अब हामी पिकनिक जाने।
अङ्कल हो गइरहेछौँ। यतातिर सबै रेडी हुन थालिसक्यो। उहाँ अङ्कल पनि हो, फेरि हाम्रो गार्जेन अङ्कल भनेको उहाँ दाजु, अरू अरू पनि छ यहाँ, उहाँ अङ्कल पनि हुनुहुन्छ है। अनि उहाँ नानी पनि हुनुहुन्छ। हेलो भनिदिनुहोस्। अरू आउन बाँकी छ एक दुईजना। अनि हाम्रो शैलेश्वरी होटलको अङ्कलहरू, यो लाइनको सबै व्यापारिक केन्द्र, यो ठाउँको सबैजनाहरू साथीभाइहरू चाहिँ पिकनिक गइरहनु भएको छ आज। ल अब जाने भिडियो चाहिँ बनाउँछु। म चाहिँ घरबाट आउन भिडियो बनाउन पाइनँ, अहिले चाहिँ बनाइरहेको हो। उहाँ ग्रुप रेडी हुँदैछ, सबैजना सरसामानहरू तयार पार्नु हुँदैछ। आज चाहिँ पिकनिकमा के के खानेछौँ, कसरी रमाइलो गर्नेछौँ, सबै कुरा चाहिँ देखाउनेछु। हवस्, धन्यवाद।
पानी गइरहेको अवस्था।
ल हामी पिकनिक हिँडिसक्यौँ। अगाडि पनि कहाँ पुग्यो यार साथीहरू?
धेरै टाढा।
बजारबाट फेरि
हेलो ड्राइभर, हामी
अहिले चाहिँ ड्राइभर बनेको अवस्था मलाई चाहिँ भ्लग बनाउने हुँदा अगाडि।
हामीसँग आउनु।
ल यो सुडा चोकबाट भित्र,
जाँदै हो।
सुडा चोकबाट भित्र जाँदैछ।
पारेर यस्तो मलाई पनि मजा आउँछ।
ल पुतली बजारबाट यता घुम्यौँ हामी। शनिबार पनि स्कुल हो यार, के हो यो पारा?
इक्जाम होला।
Hello hello.
तिमीहरूको इक्जाम हो भाइ, इक्जाम हो?
हेलो भन्दै भाइ।
इक्जाम हो, त्यही भएर लाग्यो हो क्या।
ल हामी मुसेपानी प्रवेश यो बाट बिस्तारै नेपालको झन्डा। हामी ऊ त्यो डाँडाहरूको तल पिकनिक बनाउने। एकदम रमाइलो गाउँ। उहाँ आमा दिदी बहिनीहरू खेतमा घाँस काट्दै गरेको।
पछि हो रे सिधा।
पूजापाठ गरेर फर्किने मान्छेहरू, भक्तजनहरू। त्यो मन्दिर। जय बाबा सिद्धनाथ परमेश्वर भगवान महाराज।
जय शम्भु,
ल हामी चाहिँ यो सिद्धनाथ बाबाको धाम हो। हामी तल पिकनिक खाने, अहिले यहाँ धुप बाल्न आएको भगवान्लाई है। ल जय बाबा सिद्धनाथ प्रभु, हे गुरुदेव
जय शम्भु।
रक्षा गर्नु प्रभु। ल हाम्रो गल्ती क्षमा सबै माफ होस्, सिद्धनाथ बाबाले हाम्रो रक्षा गरून् भन्दै आशीर्वाद लिँदै अब हामी पिकनिक स्पोटतिर प्रस्थान गर्छौँ। ल हामी धुप बाल्ने ग्रुपहरू धुप बालेर आइसक्यौँ। यता बाबाको धाम छ भित्र। अहिले चाहिँ हामी धुप बाल्न यतिजना आएको, चारजना, अरूहरू सबै पिकनिक स्पोटमा पुगिसक्नु भएको छ।
खास तम इथा ग्रुपमा कस्या सामेल भयो?
यहाँ चाहिँ हाम्रो बाबाजी बस्छन् यतातिर।
सबभन्दा
यता माथि चाहिँ माथि ताल छ। ल जग्गु भाइ आउँदैछ मलाई लिन। हामी चाहिँ धुप बालेर अब पिकनिक स्पोटतिर जानु पर्यो।
हेलो, गाडी आयो, गाडी आयो।
ल हिँडौँ हिँडौँ। जय शिव शम्भु। पिकनिक स्पोट त यहाँ पनि छ अलिकति बनाएको, तर यहाँ अलिकति माछा मासु खान मिल्दैन, त्यही भएर हामी यतातिर भित्र चोर बाटो जाँदैछौँ। भाइ पर्ख ल पर्ख ल। अब ओहो अरू चाहिँ सबै अगाडि गइसक्यो, मसँग चाहिँ सानो बाबु छ, बाबु र मसँगै जाँदैछौँ। जग्गु भाइ गइसकेको छ अगाडि, हामी त हिँड्दै ऊ घाँस काटेर आउनु हुँदैछ दिदीबहिनीहरू यता बिहानै।
म छोरा भुँडोलाई के खानु?
ल हाम्रो पिकनिक स्पोट पुगिन लाग्यो। त्यो जङ्गलमा म त रिङ्गटा लाग्यो अहिले त। आहा ल ल सुरु। भाँडाकुँडाहरू रेडी, उहाँ दाजुले आगो बाल्न रेडी। एउटा साथी उता पानी भर्न जानुभएको छ, नजिकै कुला पानीको कुला छ, सजिलो हुन्छ। कस्तो राम्रो छ यहाँ। यहाँबाट भित्र पनि रहेछ त बाटो।
यहाँबाट यस्तो भित्र जाने बाटो रहेछ, यता पनि भित्र जङ्गलहरूमा होला। यो पानी खाँदा नि हुन्छ होला नि।
त्यो मोबाइल त्यहाँ गएर काम गर।
कहाँ हम छोप्न सके तल बाइक प्रेम दाइलाई त म झुट बोल्ला अरे एक बेला छ त त्यो आन्टी हाम्रो नगाडी आएको कि छोप्नै सकेन त तल छोपिन सके म फुल स्पिडमा हालेँ।
तपाईँ भित्र आगो बाल्यो, मच्छरले गर्दा बाल्यो के भित्र केक बल्ल कुनै के हुने।
जाम ढिक्रे भए भन्ने त प्रेम दाइ पो हुनुहुन्थ्यो गाल्दिन मारे। आज दाउरा पुरा पानीले भिजिसक्यो। अनि त्यसो भए उताबाट दाउरा ल्यायो भए अहिले आगो बाल्न हुन्थ्यो। बल्ल तल्ल आगो बालेको छ। अब यसो दाउरा खोज्न जाउँ, कुना काप्चामा मिल्यो भने।
यो जङ्गलमा दाउरा खोज्ने, अब यस्तो हरियाली जङ्गलमा सुकेको दाउरा त मिल्न गाह्रो छ।
अब बाघको हात नलाग्यो भने हो, बाघ आयो भने हामीलाई पनि कोल्याप्छ।
यस्तो घनघोर जङ्गलमा जान्ला भाइ दाउरा खोज्न?
कहाँ जाने यो नहर हेर्न आउँ,
सानो कुलो हो भाइ, नहर होइन त्यो त।
नुहाउने ठाउँ हुने हो कि भनेर हेर्न।
ए नुहाउन गए पनि हुने हो हामीले त पर। ल
ठिकै थियो त्यो आवाज आइरहेको है।
अब
माया भ्लगिङको बहानाले हेर काम चोर माया पका तिमी।
मेन स्ट्यान्डर्ड पर्सन भनेको उयो हो कि हाम्रो फेरि।
बेइज्जत गर माया।
यसले सब चिज कहाँ सकिन्छ? अहिले भाँडा धुने साबुन त यति याद आयो।
भाँडा धुने त मैले यहाँ राखेको थिएँ पोहोर
अरे खै कि जति हुन्छ तसो बेग्लै हो।
ओके अङ्कल सुरु
होइन।
अरे पिकनिकमा जसो भए निकै हुन्छ क्या खाना, त्यसो पनि त राम्रै हुन्छ।
हुँदैछ चटपटे बनाउन। हो, दुई तिनजना साथीहरू अहिलेसम्म पुग्नु भएको छैन, के भएको होला? र यता पनि प्याज काट्न सुरु भइसकेको छ जग्गु कान्छाले।
म त प्याज काट्नको एक्सपर्ट हो।
आमा आगो बालेको देखा आउँछ होटल।
टङ्कमा गर्न यार, खालि उदिन खडा गरेर
ऊ आफ्नै होटल भएको मान्छे फेरि हो।
हाम्रो आगो बालिया कसो हुन्छ?
लास्टमा हाल्दै कि
ल आगो दन्किसक्यो यहाँ,
टङ्कमा
कस्तो राम्रो आगो बालेको, रातो आगो। आमा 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 आमा
बनाउने त हो,
खडा गरेर
आमा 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 आमा।
हुन्छ, नानो बनाउने निको बनाउने अब।
बस नान नान पऱ्यो खालि उदिन पोहोर साल उदिन।
हेलो, यो हाम्रो नागार्जुन नामकी लेखा सबै सिद्धाइयो वर्षाले खालि।
खाटै ल्याइदिए, खाट ल्याइदिए।
अर्को पिकनिक स्पोट उतापट्टि छ,
ओ केशव सर, आगो बल्यो के गर्दै राख्छ
माथि यस्तै काम भएको छ।
ए कुन्दन उसले त सिकम हाल्दा पुरै हेर्दा कति मस्त हेरेर क्या बस्नेवाला छ।
खालि क्या आगो क्या खलाउने आगो
गद्दी निकालेर
तो हेर्दा मस्त हेरेर क्या।
गद्दी निकालेर ल्याउने।
नै
ल अब चाहिँ आगो पनि राम्रोसँग बलेको छैन,
आउन
केटा केटा भएर पनि डर मान्छ।
कसरी पो बनाउने होला?
स्क्रिनै देखा होइन यार के यार। नजिक ल्याऊ, पुरा राउटे स्टाइलमा हो।
मान्छे जाउटे जस्तै छौँ,
भयो, म धेरै बनाउन सक्दिनँ, हेर काटिदिन्छु ल, धेरै राम्रो पनि हुँदैन।
किन बोल्नु पर्यो के यार?
आगो झन्
ल
यता गर, यता
तमर बनाएर लग्गा अरे
नाना लागेको छ मेरो यहाँ सरदारीमा।
बाटोमा त बुझ्दैन यार, धुवाँ चाहिँ आइरह यार।
अच्छा, कडाइमा पोल्लो सब हाले फेरि काट्ला मजाले।
फेसै देखिन्न त यार हाम्रो नरेशजीको त। हो यसो देखाउनु पर्यो नि यार।
निकाल निकाल है सब।
फेस चाहिँदैन नि त यार।
पिसफुल फेस, पिसफुल फेस त्यही हो क्या।
त्यो मसला हो मासु।
अच्छा त्यो निकाल्दै नि लक्ष्मी।
म पछाडि लागिरहेको थियो, खालि चढाइरहेको थिएँ।
अर्को त
बोल्न रेकर्ड गर्न आएको थिएँ म, रेकर्ड हुने भोलि दौडाउले देखेँ।
हेलो।
हेलो।
ल
अब चिसो फोड्न, चिसो पानी किन खाने?
ल
पहिला पानी खाउने,
राख्यो भने
चटपटी हाम्रो सुरु तयार भयो।
पानीको प्यासो लगाउँछु।
ल लेख प्लेट।
यो प्लेट ल्याऊ।
बिहान हाम्रो खाजा भन्ने चटपटी नै हुन्छ।
सानो कटोरा ल्याएको।
हस्, मेरो भागको चाहिँ खाजा उहाँ अङ्कलले दिनुभयो।
खान सुरु हुँदैछ।
पछाडि पाइल्स भयो कि
ल अलिकति यता पनि
खाऊ न त्यो अलिकति गिलासमा उसले हाल्ने, हामी बोतलले हाल्नु नि होइन।
होइन यो फुच्चेलाई
म त कोक खाने।
स्प्राइट हो।
चटपटे।
बोल्न
अहिले 11 बज्न लाग्यो, 11 बजे नास्ता। अब खाना चाहिँ 2-3 बजीतिर हुन्छ होला।
मास पकाउने।
एकछिनमा पहिला पचौल पनि आउँछ, यो पछि पचौल छ, कचौल खसीको,
गिलासमा हान्ने दाइ, उसमै हान्नु भन्नु त्यसो भए।
ए सुन सुन
त्यो पनि नास्तामै गनिन्छ।
उनी आइदैन,
खाना 3-4 बजे नै हुन्छ आज।
कडाइ खाली छ, टमाटर बाल पकायो अहिले।
एकदमै मिठो छ।
खाना पछा खाउँला होइन, कि पछि पानी परिदियो परिदियो बाबा।
बाई बाई। के हो यो?
यो 8848।
हो ल, 8848।
दुई
या त भन्नु लाग्यो नाख्ने।
हाम्रो दाजुहरू पनि खाना सुरु गर्नुहुँदैछ, अङ्कल पनि। कस्तो भयो चटपटे अङ्कल?
लास्ट
दामी।
हाण दाइ, बोतलले हान्ने भए हाण, नै खाएर क्या यार, मैले खा खाइने यार।
दामी। यता पनि हो। हो,
हो।
पिउने मान्छे कहाँ खाने हो भयो?
सब आया होइन, बस्दै आएछ नि।
एल्कोहल मात्र।
ल कम हुनु पऱ्यो क्या, आठ खाने त भन्नुभयो
त्यस्तै त्यस्तै
खाना पुग्यो।
कम भयो त आठ खाने त भनेको छ, पुग्यो, मिठो लाग्यो।
नानो निको हुने हो।
बसिराख बसिराख त्यहाँ।
कोही दिन त आधा घिटिया।
पिरो भयो।
त्यसै गिलासमा पानी हाल्न बाजेलाई।
हाल्नु म
ल उखा उखा स्प्राइट खा।
खायो यसलाई।
साथी पनि के खाएको? 8848 हो।
होइन, 8858 हो यार।
मेरो चाहिँ 8848 हो।
तिम्रो हाई क्वालिटी वाला खायो।
ए यो चटपटे खाने ना बोल।
कति खाएको यार? भ्याइएन अझै।
तिम्रोभन्दा कम हालेको थियो यार।
हो र।
एक किलो यसो छ कि आधा किलो लिएर गया मुला समुनिया हो हेर पाकिया भन्छ त मुला समुनिया हो।
मजा आयो, एक दिन भयो। खाने
एक लच्छका एक सब समुनिया।
कसलाई बुझेन, कसलाई बुझेन।
ल दाजु खाना सुरु गरौँ ल। रेडबुल बालिरहेछ।
होइन, रेड बुल हो।
खै रेडबुल होइन?
गाई बोक्रा मात्र रेड बुल हो।
ए ला कोक हालिदियो।
ओके ल खाइदिउँ नि त, कस्तो भएको छ?
नुनिलो भयो, नुनिलो।
नुन भयो यार,
दारु खानु हुँदैन है।
तिमी नखाने?
निम्बु हालिदिएको बोतलमा।
खाने।
अँध्यारो आयो, कालो आयो, तिमी काले भएर रहेछौ यार।
रेडबुल नखाने को गाला।
लामो
मस्त छ, मिठो भयो। अलिकति खुर्सानी पनि खाइदिनु यससँग।
बियर खाने
मिठो भयो।
ए कृष्ण भेन्डी कहाँ बेला प्रायः बेला के हो खान लाग्यो?
ओ मलाई रेडबुल दियो हो।
भोलि मलाई हाड होला तेरो।
Hello hello hello.
काकी खाने हो?
खानु पऱ्यो।
भाइ पनि खाएर। जग्गु भाइ, जग्गु भाइ, त्यो देऊ न रेड बुल समाउ।
जग्गुलाई उठाइदियो तिमीले। निचोडिसक्यो दाइले।
च्यास।
Okay, thank you.
Welcome.
खाने होइन, खाली हो।
भिडियो हो।
दारुवाला खाने होइन।
ल खाना सुरु हो। काका दाजु भाइहरू सबै।
एकैछिनमा खाना
खाना।
ल काकालाई पुग्यो कि नै?
फोटो खिच्नेवाला
पुग्यो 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 पुग्यो।
खाइसक्यो हो।
फोटो खिच्दा खाना खाएपछि
ओइ दिन 50 रुपियाँ लुटिया थियो मेरा।
होला भिडियो क्यामेरा के लुटे हुन्न रे होला।
स्टाफबाट के लिन्छ?
के त?
ए ल ल ल्याएको त रुपियाँ।
ल केशव साथीले मलाई चिकन भुटुवा पनि दियो। यति नै हो दिएको, योभन्दा बढी मिल्दैन। कति थोरै दिएको त नि यार।
ले।
आएको खाना।
हाल्यो।
कहाँबाट टुट्या?
साथीहरू तल नुहाएर निस्किँदैछन्। तल हाम्रो साथीहरू माथिहरू पनि नुहाउँदैछन् केहीजना यो खोलामा। हामी पनि आउँदैछौँ माथिबाट। अब थोरै छ यहाँ। ल साथीहरू निस्किन लाग्नु भएको छ। साथीहरू माथि खोलामा नुहाएर आयो सबैजना। म त नुहाइनँ, मलाई त पौडी खेल्न आउँदैन। अरू साथीहरूले नुहाउनु भयो। अनि यस्तो राम्रो। ल जङ्गलको बाटोमा प्रवेश।
हेलो। हे तमरी गर्मीले मरिहाल्यो।
लास्टै गर्मी छ, नुहाएर पनि केही साध्य लागेन उहाँहरूलाई।
लास्टै भन्दा पनि।
म त ननुहाएर पनि गर्मी भएको छैन, म त पसिना भएको यो। अरू साथीहरू चाहिँ गइसक्नु भयो तल मासु भात पकाउने भनेर होइन। हामीहरू चाहिँ अब गइरहेको अवस्था। यो त सेम हाम्रो गाउँको जस्तै छ।
Hello hello.
साथीको जुत्ता चिप्लो भएर भन्दाखेरि ब्रान्डेड जुत्ता भन्ने, चिप्लिने जुत्ता। हेलो,
आनन्द आयो।
कहाँ लेख्छ?
पाक्न सुरु भइसकेको रहेछ। हामी आउँदाखेरि
एक दुई पोलिथिन राख्यो होला।
अग्रज साथीभाइहरूले ल
कहाँ गयो
चामलको पोलिथिन छ।
पछि हामीले
हाम्रो चाहिँ पकाउन सुरु।
कति केटी हुन्छ अहिले? 9 10 केटी पुरै। ओमा रुमाल झऱ्यो बाटैमा यार, यस्तै हुन्छ यार।
ल मासु एकदमै पाकेर तयार भइरहेछ। एकछिनपछि भात बसाल्ने तयारी भइरहेछ हाम्रो।
ए क्यामेरावाला ब्यागमा थियो के हो? आँखा कि त मा बहिनी एक हो।
हटाइहालेँ मैले।
के
लुडो प्रो।
थुक्को पानी छोड त परातमा, थुक्को पानी परातमा हो।
ना पानी हाल्ने कि पछि।
मेरो पसल ल्यायो यो आज के तँलाई
यो पो खाल्ने
एक बत्ती कम सुरुमा हाल्ने तिनजना मात्र हो।
यो छोडा गर्नु।
यसो यसो त्यसो गरेर यसलाई अनि नहाल्दो। यसो गर।
भयो।
दुईजना
पानी दियो, पानी दियो।
मात्र आउँछ।
सर अहिलेबाट डिजे कहाँ छ, कहाँ छ नानी बुढोले लुगाएर यार।
उसे नहीं लग गया, सुन गया और नहीं लग गया।
ए।
क्यामेराम्यान प्रेम चुतिया।
धनियाँ निकाल्नु नि हाल्नु।
पैसा हाल्यो लास्ट।
टमाटर नुन हातमा बनाइदिनु दिन हो, यही हाल्नु के टमाटर बनाउनु भनेर।
ल भात पाक्न सुरु भयो हाम्रो। पहिला यसो भुटुन खाने,
भातसित इतना खाइने हो क्या?
भुटुन खाने सबैजना। अङ्कलले चाहिँ सबैलाई सर्भ गर्नुहुँदैछ।
ए सिङ्गल सिङ्गल हो।
सबैलाई अलिकति भुटुवा मासुको व्यवस्था।
अनि 3 गेम जित्यो लगाएर।
3।
चौथो गेम हार्नु त हार्नु पछि गयो हाम्रो।
क्षमा
तिमी किन जन्मे हो के?
कलेजो मलाई देऊ, कलेजो मलाई देऊ।
किन दिउँ?
देऊ न यार।
दिन्न। कसले मलाई दियो भने मेरो मुख छैन। ए ओए प्रेम मुजी।
अहिले त हेर, तामा पानी निकाल्नु पर्यो, निकालेर पानी झोलमा हाल्ने।
यो मुजी हो के? मलाई हो?
ल आगो लगाइदियो भयो।
पानी ल्याऊ।
पानी त कम पड्यो के हो?
पानी पछि पानी खिचिदिउँला नि त। अरे पछि पानी खिचिदिउँ के नै हुने? पानी कम पर्दियो ल। अरे खिचिदिउँला पानी।
Okay, up down, up down.
यार भाइ।
अब झोल मासु तयार हुँदैछ। र साथीहरू, म चाहिँ अहिले पानी भर्न आउँछु यहाँ कुलामा। यो कुलो हो, यो कुलामा पानी भर्न आएको छ। एकदम राम्रो बग्ने कुलो छ यो। म चाहिँ अहिले बाल्टी लिएर यो बाल्टीमा कुवामा पानी भर्न यो बाल्टीमा पानी भरेर अब चाहिँ जाने, पानी भरेर लग्दैछु। धेरै टाढा छैन, यतिमै हो। खाना सुरु।
गर्मी धेरै भयो,
धेरै गर्मी। यता पनि खाना सुरु।
लास्ट गर्मी छ।
प्रेमले ल्याएर छ यार पुरै।
मेरो भागको मासु भात
छैन पनि धुलै धुलो छ पुरै।
स्पेसली मासु भात खान सुरु।
यो आगामी पानी हालिदिनु पर्छ।
झोल भात हो कहाँ मासु भात भाइ?
मासु अब मासुको झोल चाहिँ हो खान्छ।
आफूले गरे काम
लाग्यो भाइ।
मिठो छ।
पाएन मासु।
अलि नुन कम लाग्यो कसैलाई?
खाली सब धोबो एक ठाउँमा राखे हाँ, निकै धोया घर घरका खाली मैला।
घर निकै धोया, घर निकै धोया ल यहाँ भन्नु।
कति लाउनु बनाइले हुन्छ?
म कल्ली रहेथेँ, भुन्नालाई रहेन हटाउनु।
स्पेसल क्यामेराम्यान।
ए बिहा पनि बोलाइदिएर बेहुला। ए पुरो बोतल पुरो बिच के फुट्यो त? पुरो गिलास पनि नदेख्दा रहेन तँ।
भात खाया।
के हो? गिलास पनि
त्यहाँ म खान्थेँ अरे, होइन भिडियो बनाउँदा भन्दाखेरि मैले आउने नै हो।
एक क्यामेरा ढाकेर बनाउनु के भिडियो?
कहिले ब्राकबर गयो?
भाँडा धुने कार्यक्रम अब खाना खाएर सक्यो।
अब बाइक लैजाने अब। ऊ भइहाल्छ कि एकछिन।
ल अब पिकनिक सकियो हाम्रो, 5 बज्न लाग्यो। आधा साथीहरू गइसके, हामी सामान लाने साथीहरू टोली चाहिँ अब जान लाग्यो सबै।
यो प्रेम लाग्दैनौ?